हेलो हेलो नमस्ते सबैजनालाई। यति बेला हामी चाहिँ रिम्ना दोभान, जाजरकोटको रिम्ना दोभान है। यो यताबाट आएको चाहिँ यो ठुलीबेरी, यो ठुलीबेरी हो भने यो यताबाट आएको चाहिँ सानीबेरी है। सानीबेरी र ठुलीबेरी यी यहाँनिर यसरी यसरी मिसिएको छ है। हेर्नुहोस् त, यसरी मिसिएको छ। यो ठुलीबेरी यताबाट आएको, ठुलीबेरी यताबाट आएको, सानीबेरी। अनि अलिकति केही चाहिँ यहाँ पनि मिसिएको छ है। ठुलीबेरी चाहिँ माथि सानीबेरीमा थोरै मिसिएको छ भने विशेष गरी यहाँनिर मिसिएको छ। यो दृश्य जाजरकोट। अनि यहाँबाट यहाँ बनेका यहाँका संरचना असाध्यै रमाइलो। हामी हिजो त्यहाँ पनि गयौँ है, त्यहाँ भिजिट गऱ्यौँ, असाध्यै रमाइलो छ त्यहाँ ठाउँ लगायत मिलेको बस्ती। अनि विशेष गरी यो बाटोबाट यताको जुन यो कालोपत्री छ, यो मध्य पहाडी लोकमार्ग हो, यो सुर्खेत जाने बाटो। यो सुर्खेत जाने बाटो यहाँनिरको यो पुल, जुन पुल बनेको छ, यो पुलबाट यो ठाउँमा रिम्ना जोड्ने यो पुल। अनि त्यो बाटो हुँदै जुन देखिएको छ गाडी आइरहेको छ, त्यो बाटो हुँदै जाजरकोट जाने बाटो है। हामी भर्खरै जाजरकोट पुगेर आइयो। मैले हिजो चाहिँ भिडियो खिच्न भ्याएन, अहिले खिचेको छु। यो झुलुङ्गे पुल हामीले बाइक तारेर गएर चाहिँ जाजरकोट पुगेर आइयो। असाध्यै रमाइलो ठाउँ छ। एकचोटि यो ठाउँ चाहिँ भिजिट गर्ने ठाउँ हो, एकचोटि नआएको भए आउनै पर्ने ठाउँ हो है। हेर्नुहोस् त, यही हो रिम्ना दोभान। सबैले रिम्ना कस्तो छ, ठुलीबेरी र सानोबेरी सँगै जोडिने ठाउँ कस्तो छ भनेर धेरैजनाले भन्नुभएको थियो। एक्ज्याक्टली आज हामीले हेर्न पायौँ र तपाईँहरूलाई पनि देखाइदिएँ मैले। त्यस्तै गरी हाम्रा सहकर्मीहरू यहाँ। हेलो हेलो, के छ यात्रा कस्तो भयो नि? ए बाबु के छ खबर?
अब आज रिम्ना हिजो पल्लोपट्टि, आज वल्लोपट्टि। हिजो चाहिँ हामी त्यो माथि डोल्पाको सिमानासम्म
यो डोल्पा जाने बाटो, अनि रुकुम पनि पर्छ अरे त्यहाँ। ऊ त्यो गाडी गयो नि, त्यो रुकुम पल्लोपट्टि होइन, ऊ त्यो पारी यो गाडी जान्छ त्यो रुकुम हो, त्यो रुकुम भयो होइन उता।
र त्योदेखि पल्लोपट्टि रुकुम, रुकुम पल्लोपट्टि रुकुम
अनि यता चाहिँ यो जाजरकोट पर्यो। अनि ऊ त्यो माथि लेक देखिन्छ त्यो उता डोल्पा।
डोल्पा।
वाउ,
अनि हामी अब भिजिट गरेर आएको छौँ।
डोल्पा त पुरै पिच छ अरे जाने।
डोल्पा पिच छ। अर्को साल चाहिँ डोल्पासम्मको यात्रा हुन्छ।
अर्को साल होइन, अब यो साल यति नै भयो।
अर्को साल, यो साल
अब हाम्रो स्याहारपुताल यसपछि होइन,
यस पछाडि स्याहारपुताल, अब माछा खाने स्याहारपुतालका डुङ्गा चढ्ने।
अनि डुङ्गा चढ्ने। बुहारी कस्तो भयो यात्रा?
एकदम ठिक,
त्यो चाहिँ आउँदा राम्रो भयो कि के भयो?
सोचे आउनु।
सोचे भन्दा राम्रो
हेलो म्याडम, कस्तो लाग्यो नि?
राम्रै लाग्यो नि, घुम्न पाए त हो कि नै, घुम्न पाए त राम्रै लाग्छ नि।
राम्रो लाग्यो?
हुन्थ्यो, अब राम्रो नि घुम्नु पाए त।
राम्रो लाग्छ नि? मलाई पनि देखाइदिनु न। ओके, अलिक धुलो धुवा छ यो, आजभोलि धुलो धुवा आउनु स्वाभाविक नै हो। ए रिम्ना दोभान एक्ज्याक्टली म अहिलेसम्म आएको थिएन यो पश्चिमतिर, नजिकै पर्छ हाम्रो पर्न चाहिँ, आइएको थिएन, आउन पाइयो, खुसी लागेको छ। अब यो आउनै पर्ने ठाउँ हो यो। जाजरकोटसम्म पुग्यो, जाजरकोट दरबार पनि हेरियो, लगायत रिम्ना दोभान जुन सानीबेरी ठुलीबेरी मिसिएको ठाउँ कस्तो छ भन्ने एकदमै उत्सुकता थियो, आज फाइनली भेट्न पाइयो। यदि तपाईँहरू पनि आउनुभएको छैन भने आउनुहोस्, यो ठाउँको मनोरञ्जन, भरपूर्ण मनोरञ्जन लिएर जानुहोस्, साँच्चीकै सुन्दर छ। अनि बाटोको लागि नो डाउट है, नो समस्या, कुनै पनि नो प्रब्लम। बाटोमा खाल्डाखुल्डी केही पनि छैन। मध्य पहाड लोकमार्ग सर्लक्क यहाँदेखि खलङ्गा, मुसिकोट खलङ्गादेखि यहाँसम्म एकदमै राम्रो एवान बाटो छ। दामी, गाडी पनि धेरै गुड्दैनन्। हामी चाहिँ एकचोटि आउनुहोस्, यो ठाउँ हेर्नै पर्छ है तपाईँहरूले। असाध्यै रमाइलो ठाउँ हो यो। अब चाहिँ हाम्रो यात्रा त्यहाँ चाहिँ फोटो सेसन हुँदैछ। थाक्या छ जिउ? थाक्या छैन?
भारी बोके होला।
ल ओके ओके गाइज, मन पऱ्यो भिडियो सेयर गरिदिनु है।